नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविशत् गीतकीर्तिः। परमानन्द परम आनन्द सुखमय भगवान श्री हरिका माङ्गल्यमय कथारस अमृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ साधना सञ्जीवनी कार्यक्रम GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित भइरहेको मङ्गल्यमय भगवानका अमृतहरूले भरिपूर्ण भएको कार्यक्रम यहाँहरू श्रवण गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै कार्तिकको दिव्यमय माङ्गल्यमय अमृतहरूको प्रसारण यहाँहरूका समक्षमा भइरहेको छ। जय श्री राधे, जय श्री राधे। भो राधा दामोदराभ्याम नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। समादरणीय भक्तवृन्दहरू, भगवानका दिव्यमय दीपदान, अन्नदान, स्नानदान, भगवानका दिव्यमय यज्ञ होम पुण्यादि महाकर्महरू प्रारम्भ भएका छन्। नवरात्रि शरदकालको दिव्यमय दुर्गा भवानीको पूजा एवं विजयदशमी बडा दशैं महापर्व धुमधामसँग यहाँहरूले मनाइबक्स्यो। कोजाग्रत पूर्णिमा पर्यन्त भगवती जगदम्बाद्वारा शत्रुहरूलाई नाश गरेर देवहरूलाई आफ्ना सम्पूर्ण सम्पदाहरू प्रदान गर्नुभयो, वरुण देवलाई प्रदान गर्नुभयो, यमलाई प्रदान गर्नुभयो। जसको सम्पदाहरू शुम्भ निशुम्भ आदि दैत्यहरूले आफूले ग्रहण गरेका थिए, आफूले लुटेका थिए, ती सारा सम्पदाहरू वापस गराइदिनु भयो। त्यो खुसियालीमा भगवती जगतजननीको सम्पूर्ण देव मात्रले होइन, सम्पूर्ण मानव मात्रले भगवतीको बडाई उत्सव गाए। त्यसमा सनातन धर्म प्रेमी हिन्दू धर्मावलम्बीहरूले सर्वदा प्रकारद्वारा भगवतीको विजयको टीका बडा दशैं महापर्व भनेर जो देवहरूले भगवतीको आशीर्वचन लिनुभएको थियो, यो आशीर्वचन हजुर हामीले घर घरमा भगवतीलाई आवाहन गरेर पूजा श्रद्धा सुमन अर्पण गरेर हामीले लगायौँ। भगवान प्रभु रामबाट दशानन असाध्यै शक्ति भएका साक्षात शिवलाई प्राप्त गरेका अथवा पहिलो जन्ममा शिवका नै गुरु हुनुभएका दशानन रावण, अथवा एक समयको विषय हो सज्जनहरू, पुनरावृत्ति यहाँहरूलाई एक समयको कुरा हो। भगवान गौरी शङ्कर प्रभुले आफू राज गर्नका लागि लङ्कापुरीमा दिव्यमय स्वर्णमयी दरबार बनो। गौरी शङ्कर प्रभुले त्यहाँ पूजा गर्नका लागि रावण ब्राह्मणलाई निमन्त्रणा गर्नुभयो। ब्राह्मणलाई जब निमन्त्रणा गर्नुभयो, गृहवधुले भन्नुहुन्छ, भगवान म पनि जान्छु, त्यति राम्रो उमा महेश्वर प्रभुले घरको वास्तु पूजा गराउने, म पनि सुन्न जान्छु, हेर्न जान्छु भनेर आज्ञा हो। रावणले सम्झाउँदछन्, ब्राह्मणले सम्झाउँदछन्, देवी छोरी मान्छेहरूलाई कसैको राम्रो चिज देख्यो भने लोभ लागेर आउँछ र डाहा बढेर आउँछ, किनभने पार्वती उस्तै राम्री छन्, फेरि त्यो स्वर्णमय लङ्कापुरी उसै राम्रो छ, जाज्वल्यमानमय बनेको छ र त्यहाँ म पूजा गर्न जान्छु। ब्राह्मणको जात हुन्छ, ब्राह्मणले कसैसँग पनि याचना गर्नु हुँदैन। पूजा गरिसकेपछि, भगवानको आराधना गरेपछि, जजमानहरू कहाँ गएर दिव्यमय कर्महरू गरिसकेपछि उनीहरूले जे दिन्छन् त्यो ग्रहण गर्नुपर्दछ। दक्षिणाहरू जे जस्तो मिल्दछ त्यसैमा सन्तुष्ट मान्नुपर्दछ, किनकि ब्राह्मण कहिले पनि गरिब हुँदैन। ब्राह्मण मन्त्रको धनी हुन्छ, ब्राह्मण विचारको धनी हुन्छ, ब्राह्मण स्वभावको धनी हुन्छ। तर देवी माताहरूमा लोभ र लालचको भाव आउन पनि सक्दछ। यो प्रकृति नै यस्तै खालको हो।
त्यसो हुनाले तिमी नजाऊ भनेर धेरैपल्ट रोक्नुभयो, मान्दै मान्नु भएन। स्वामी हजुर गएका ठाउँमा म जसरी पनि जान्छु। नमानेपछि ब्राह्मण ब्राह्मणी नै भवानी शङ्करको गृह पूजा गराउन जानुभयो। पूजाको दिव्यता भयो, भवानी शङ्कर प्रभुले पूजा गर्नुभयो, रावणद्वारा मन्त्र पाठ गर्नुभयो, पढ्नुभयो असाध्यै राम्रा मन्त्रहरू, र पूजाको समाप्ति भयो। भगवान आशुतोष त्रिपुरारी प्रभुले आज्ञा हुन्छ, हे ब्राह्मणदेव, पूजापछि दक्षिणा बेगर पूजा परिपूर्ण हुँदैन, भूयसी दक्षिणा भन्छौँ हामी। अथवा दक्षिणा जे जस्तो प्रकारको हुन्छ सो दक्षिणा हिरण्य गर्भ गर्भस्थम हेम बीज विभावसु अनन्त पुण्य फलम दमतः शान्तिम प्रेक्षमी भनेर हिरण्य गर्भ दक्षिणा जबसम्म प्राप्त हुँदैन, मिल्दैन, तबसम्म त्यो यज्ञको फल जसले गराउँदछ उसैको हुन्छ, जसले त्यो पूजाको दिव्यता गराउँदछ त्यो उसैको हुन्छ। त्यसो हुनाले हजुरलाई के आवश्यक छ माग भनेर आज्ञा भयो भने चुपचाप लागे। भगवान जे मिल्दछ त्यही दिनुहोस्, मलाई कुनै चिजको आवश्यक छैन। मैले आज भवानी शङ्कर प्रभुको भवानी शङ्कर वन्दे श्रद्धा विश्वास रूपेण भवानी शङ्करको दर्शन गर्न पाएको छु, प्रभुका सान्निध्यमा आज मन्त्र पढेर श्रवण गराउन पाएको छु। निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप भगवान शिव हुनुहुन्छ, हजुर बाल विश्वम्भर हुनुहुन्छ भन्नुभयो। रावण जान्ने हुनुहुन्थ्यो, प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, वेद वेदज्ञ जान्नेवाला हुनुहुन्छ, नजान्ने होइन। देवीले भन्नुभयो, हे स्वामी, हजुरले यत्रो भगवान शिवलाई एवं भवानी शङ्कर प्रभुलाई यो सम्पदा के काम? हामीले यही घरै मागौँ, यो स्वर्णमय लङ्का मागौँ, अनि हामीलाई धनको साह्रै आनन्द हुनेछ, कहिल्यै पनि धनको खाँचो हुने छैन भनेर यस्तो शब्द बोल्नुभयो। ढेपी गर्न लाग्नुभयो। ती पुरोहितले भगवान भवानी शङ्करका समीपमा यो लङ्कापुरी दक्षिणा रूपमा दिवक्षेस भनेर प्रार्थना गर्नुभयो, याचना गर्नुभयो। असाध्यै खुसी भएर महादेवले सङ्कल्प गरेर तथास्तु ब्राह्मणदेव यो लङ्कापुरी हजुरकै भयो भनेर दिनुभयो। तर भवानीलाई असाध्यै क्रोध आयो। घरमा पूजा गर्न भनेर आएका ब्राह्मण ब्राह्मणी पूजा गरिसकेर बासै माग्न लागे। श्राप दिनुभयो जगत जननीले, ब्राह्मण भएर ब्राह्मणी भएर यस्तो प्रकारको कसैको बासै नहुने गरिकन दक्षिणा रूपमा याचना गर्ने लोभी, यो सम्पदा तिमीले पाउँदछौ ठिक छ, तर यही सम्पदाका कारणले तिम्रो मृत्यु हुनेछ। यो सम्पदा भोग गर्न लङ्कावासीहरू कसैले पनि पाउनेवाला छैन, तिम्रा वंश परम्पराहरूले कसैले पनि भोग गर्न पाउने छैनन् भनेर पार्वती जगदम्बाले श्राप दिनुभएको थियो। त्यो श्राप अनुमोदन भयो। हो, आज भगवान प्रभु राम साक्षात दशानन रावणलाई एवं वंशका अहंकारी कुम्भकर्ण यस्तै गरेर असाध्यै बलशाली सेनापतिहरू सबैलाई वध गर्नका लागि सुग्रीव, नल, नील, जाम्बवान, हनुमान, सम्पूर्ण बाँदर राजहरू एकत्र भएर भगवानले मितेरी साइनो घाँसेर सबैको कल्याण, लोक मात्रको कल्याण गर्दा गर्दै कसैले नदेख्ने, नसुनिने, आउनै नसक्ने भन्ने घनघोर डरलाग्दो क्षीर सागरलाई भगवान शिवकै आराधना गर्दै प्रभु रामले सेतुबन्ध रामेश्वरम निर्माण गरिबक्स्यो। सेतुबन्ध पुलको निर्माण गरेर लङ्कालाई तहस नहस पारिबक्स्यो। यहाँहरू सबैले श्रवण गर्नुभएकै छ। र अन्ततोगत्वा अन्तिममा राम र लक्ष्मणले दिव्यमय आफ्नो शक्ति, आफ्नो भक्ति दिव्यताद्वारा, किनभने राम भनेको त अगणित गुण गुण भूषित राम, अवनीत नय कामित राम, डाका चन्द्र समानत राम, पितृय वाक्य श्रुतिकानन राम, प्रिय गुह विनिवेदित पद राम, नत सुगृह वेष्टित राम, गर्वित वाली समारक राम, बानर सैन समावृत राम। त्यस्तो राम कस्तो राम? नीलाम्भुजस्य मलको मलाङ्गम सीता समारो पितवाम भागम नारायणो प्रिय अनन्त अनन्त माध्यम। वास्तवमा साक्षात नारायण स्वरूप प्रभु राम नीलाम्भुजस्य मलकोमलाङ्गम सीता समारोपित वामभागम पाणौ महासायक चारु चापम नमामि रामं रघुवंशनाथम। त्यो राम नीलवर्ण स्वरूप दिव्यमय आकाशको स्वरूप प्रभु राम हुनुहुन्छ। क्षीराब्द शाही प्रभु राम हुनुहुन्छ। अनन्त शेष शाही प्रभु राम हुनुहुन्छ। त्यो प्रभु राम सवारी भइबक्स्यो र अनन्त कोटि सूर्यका पुञ्जहरूद्वारा पनि सुशोभित भएका सूर्यवंश शिरोमणि प्रभु रामका हातबाट दशानन लङ्कापति रावणको मृत्यु भयो। परमगति प्रभुकै रामकै साथमा त्यो स्वज्योति गएर मिल्दो भयो। भगवती जगदम्बाले दिइबक्सेको श्राप आज परिपूर्ण भएको छ। सबै जनहरू अहंकारी दम्भद्वारा रहेको दशानन रावण सारा शक्ति भक्ति मुक्ति सिद्धिहरूलाई आफ्नो कब्जामा राखेर बसेको रावण, यमदण्डहरू आफैले राखेर बसेको दशानन रावण, जसले तपस्या गर्दाखेरि आफ्नो टाउको काटेर भगवानलाई निवेदन गरेछ, त्यस्तो रावण दशानन रावण भगवानसँग धुमधामसँगले युद्ध गर्दछ। तर प्रभुको सम्पूर्ण जगत हो नि त, प्रभुको फुलबारी हो, शक्ति स्वरूपिणी जगतजननीको फुलबारी हो, तपाईँ हाम्रो होइन सज्जनहरू। यो शरीर पञ्चमहाभूतको हो र यो शरीरभित्र रहने शक्ति र शक्तिमान स्वरूप भवानी शङ्कर प्रभु नै हुनुहुन्छ। त्यसैले हामीले आफूभित्र भवानी शङ्कर प्रभुको बारम्बार दर्शन गर्नुपर्छ, सीताराम प्रभुको सर्वदा दर्शन गर्नुपर्दछ, राधे श्याम प्रभुको सर्वदा दर्शन गर्नुपर्दछ। किनकि मन उजियारा जग जग फैले, जग उजियारा होए, अथवा मनको उज्यालोले संसार उज्यालो हुन्छ। रावणलाई सारा ज्ञान भएर पनि अहंकारका कारणले सज्जनहरू आज रामद्वारा आफ्नो दिव्यमय शरीरलाई समाप्त गर्नु पर्यो। त्यो उपलक्ष्यमा सम्पूर्ण लङ्कावासीहरूले धुमधामसँगले बढाई उत्सव गाए। विभीषणले राज्य प्राप्त गर्नुभयो र धुमधामसँगले प्रभु रामको उत्सव गाउनुभयो, विजयको उत्सव गाउनुभयो। प्रभु राम अयोध्यामा जब सवारी भइबक्स्यो, अयोध्यावासीहरूले धुमधामसँगले सीताराम प्रभुको खुसियालीपूर्वक उत्सव गाए। यसरी शत्रुमाथि विजय प्राप्त गरेर सम्पूर्ण हनुमन्तलाल, नल, नील, जाम्बवान, सुग्रीव सबैले भगवानका चरण युगलको वन्दन गरे। श्री रामचन्द्र कृपा लो भज मन हरण भव भय दारुणं नवकाञ्जलोचन कञ्जमुखकर कञ्जपद कञ्जारुणम्। भगवानका ती स्वरूपहरूको गान गर्नुभएको छ। जाम्बवान बारम्बार भगवानको स्तुति गर्नुहुन्छ। हनुमन्तलाल बारम्बार हे राम सर्वदा म भित्र हजुरै दर्शनीय बनिबक्स्योस्। सीताराम प्रभुको दर्शन गर्नुहुन्छ, जगत जननीको दर्शन गर्नुहुन्छ, आनन्दले स्तुति गाउनुहुन्छ। सम्पूर्ण अयोध्यावासीहरूले पुष्पवृष्टिहरूद्वारा सीताराम प्रभुको एवं अयोध्याको जय जयकार गरे, किनकि जहाँ प्रभु राम राज गर्नुहुन्छ विजयते त राम, त्यही ठाउँमा विजय हुन्छ। रामम राजमणि सदा विजयते, रामम रमेशं भजे, रामेण विहिता चराचर चमो रामाय तस्मै नमः। रामम नास्ति परायणं परतरं भो राम मामोद्धर। सीताविरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामभूपं शरणं प्रपद्ये। यस्तो प्रकारद्वारा सबैले स्तुति वन्दनहरू गरेका छन्, हामीले पनि गर्नुपर्दछ। राम भनेर उच्चारण गर्न सहज सज्जनहरू, तर राम भन्ने शब्द यति धेरै गहक छ जसका कारणले विश्व विजय गर्न सकिन्छ। त्यसैले राम राम रामम राजमणि सदा विजयते, अथवा राम भन्यो भने राजा हुन पाइन्छ, राजा भनेको खुसी हुन पाइन्छ, राम भनेको इन्द्रियातीत हुन पाइन्छ, इन्द्रियबाट रहित बनेर त्यो परमात्माको सान्निध्य प्राप्त गर्न पाइन्छ। जगतमा बसेर पनि ऐश्वर्य सारा भुक्ति मुक्तिहरू प्राप्त गर्न जीवले सक्दछ। त्यसैले चिन्तामणि जयति सोम गिरिर गुरुर्मे भनेको छ। बारम्बार चिन्तामणि स्वरूप प्रभु रामको नाम उच्चारण जनहरूले गर्नुपर्दछ। दशानन रावणलाई पनि प्रभु रामका हातबाट, यो पराक्रमी महाविभुबाट मर्ने बडो ठुलो इच्छा थियो, बडो ठुलो इच्छा थियो। तर आज त्यही रामकै हस्तकमलबाट मृत्युवरण गर्नु पर्यो। जगत जननीले दिइबक्सेको आशीर्वचन आज मृत्युमा परिणत भयो, परिपूर्ण हुन गयो। यसैले सज्जनहरू, रावणलाई वध गरेर भगवानले भूभारलाई हल्का गरिबक्सेको छ। पिता माताजीको आज्ञालाई पालन गरेर भूभारलाई हल्का गरिबक्सेको छ। मर्यादा पालन गरेर मर्यादा पुरुषोत्तम प्रभु राम बनिबक्सेको छ। त्यस्ता भगवान प्रभु रामको आशीर्वचन हामीले प्राप्त गर्नका लागि सम्पूर्ण दुष्ट दलनहरू मरेको उपलक्ष्यमा र शान्ति प्राप्त भएको उपलक्ष्यमा लङ्कावासीहरूले बढाइ गरे। विभीषणले बढाइ गाउनुभयो, हनुमन्त लालहरूले बढाइ गाए, अयोध्यावासीहरूले बढाइ गाए, आकाशबाट देवमण्डलहरूले पुष्पवृष्टिहरू गरे, इन्द्रादि गणहरूले पुष्पवृष्टि गरे, बढाइ गाए। अनि भगवानको दिव्यमय आज विजयको उत्सव सबैले मनाएर विजयको तिलक धारण गरे। भगवानले सबैलाई आशीर्वचन प्रदान गर्नुभयो। सीता राम गुणाग्राम पुण्यरण्य विहारणौ वन्दे विशुद्ध विज्ञानौ कपीश्वर कपीश्वरौ। उद्धव स्थिति संहारम कारिणीम क्लेशहारिणीम, यस्तो दिव्यमय मन्त्रहरू छन्। कति अखण्ड कोटि भगवान प्रभु रामका दिव्यमय लीलामृतहरू छन्। यो गान गरेर अनन्त शेषले पनि सक्दैन। त्यसैले भगवान शिव बारम्बार रामको कीर्ति गाउनुहुन्छ, राम नामको उच्चारण गर्नुहुन्छ। हामी सम्पूर्ण प्राणी मात्रले जब विजयको टीका लगाउँदछौँ, हामीमा पनि रामको आशीर्वचन मिल्दछ, सीताराम प्रभुको आशीर्वचन मिल्दछ। दुष्ट दलनहरू भागेर कुलेलम ठोक्दछन्। त्यसैले विजय दशमीको दिनबाट पूर्णिमा कोजाग्रत पूर्णिमासम्म हामी तिलक टीका धारण गरेर हामीलाई शान्ति मिलोस्, सम्पूर्ण प्राणी मात्रलाई मित व्ययिता बनोस् भनेर हामी आफन्त जनहरूका घरमा गएर आशीर्वचन लिने गर्दछौँ। आयुद्रोण सुते श्रयञ्च दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यन्न हुसे गतिस्तपवने मानञ्च दुर्योधने सूर्यो शान्ति नयन बलं च हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरी भगवती भगतन कृतिस्त नारायणी। अथवा सारा भवानी शङ्कर प्रभुको आशीर्वचन एवं सीताराम प्रभुको आशीर्वचन सम्पूर्ण वरिष्ठ जनले जसरी रामको स्तुति गाउनुहुन्थ्यो, नारायणको स्तुति गाउनुहुन्छ, नारायणीको स्तुति गाउनुहुन्छ, त्यो प्रसाद हामीले ग्रहण गरेका छौँ। हाम्रो जनले आएर हामीसँग आशीर्वचन लिएको छ, यो उसलाई बलशाली बनाइदिनुहोस्, सम्पत्तिशाली बनाइदिनुहोस्, विघ्नबाट रहित बनाउनुहोस्। आयुद्रो नसुते श्रेयञ्च दशरथे शत्रु क्षयं राघवे, यस्ता मन्त्रहरू पढेर हाम्रा जनहरूले हामीलाई आशीर्वचन दिनुहुन्छ। त्यो आशीर्वचन हामीले लिएर कोजाग्रत पूर्णिमाको महाउत्सव गर्दै जाग्रत बसेर लक्ष्मी नारायणको दिव्य पूजा गर्दै कार्तिक महिनाभित्र प्रवेश गरिरहेका छौँ। र कार्तिक महिनाभरि एक महिनासम्म आकाश दीपदान एवं नियम सेवाहरू प्रारम्भ हुँदैछ। क्रमशः यहाँले कार्तिक महिनाको राधा दामोदर महिनाको माङ्गल्यमय अमृत एवं महात्म्य श्रवण गरी बक्सिनेछ। यहाँहरू सबैको दिन शुभ रहोस् भन्दै आजको कार्यक्रम यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे राधा दामोदराभ्याम नमो नमः। श्री कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेवा भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।